चर्चित singing reality show Nepal Idol season 3 का दुईजना प्रतियोगीहरू कोरोना भाइरसका कारण समस्यामा परेकाहरूलाई सहयोग गर्न एकजुट भएका छन्। आफ्नो सुमधुर आवाजले श्रोता र दर्शकको मन जित्न अग्रसर प्रविण बेडवाल र नेशन पुन मगरले मानवीय सहयोग मार्फत पनि श्रोता दर्शकहरूको मन जितेका छन्। यस भिडियोमा अहिलेको विषम परिस्थितिमा सहयोगका लागि एकजुट भएका प्रविण र नेशनको सहयोगका बारेमा चर्चा गरेका छौँ। नेपाल आइडलमा सङ्गीतको उस्तादका रूपमा चिनिएका प्रविण बेडवालले सहयोग कार्यलाई निरन्तरता दिइरहेका छन्। प्रविणले काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 स्थित नवजीवन परोपकार समाजमा 300 थान मास्क र 3 थान पिपिई सेट हस्तान्तरण गरेका छन्। उनले संस्थाका संस्थापक अध्यक्ष दुर्गानाथ दाहाललाई संस्थाको परिसरमै पुगेर सहयोग गरेका हुन्। त्यस्तै विषम परिस्थितिमा अहोरात्र खटिरहेका नेपाल प्रहरीको स्वास्थ्य सुरक्षाका लागि भन्दै प्रविणले महानगरीय प्रहरी वृत्त जनसेवा विशाल नगरलाई मास्क र पिपिई सेट सहयोग गरेका छन्। उनले कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहको कार्यकक्षमा पुगेर 200 थान मास्क र 2 सेट पिपिई प्रदान गरेका छन्। बर्दिया निवासी प्रविण बेडवाल अहिले नेपाल आइडल सिजन 3 मा उत्कृष्ट 4मा भिडिरहेका छन्। नेपाल आइडलका अर्का चर्चित प्रतियोगी नेशन पुन मगर विषम परिस्थितिमा सहयोग अभियान नै चलाएर हिँडेका छन्। उनी लगातार उनको टिमसँगै अल्पत्र परेका यात्रुहरूलाई सहयोग गर्नदेखि राहत वितरणसम्मको काममा खटिएका छन्। सहयोग लिएर विद्यार्थीहरूमाझ पनि पुगेका नेशन आफ्नो फेसबुक पेजबाट पनि समस्यामा परेकाहरूका बारेमा लेखिरहेका छन् अनि सहयोगमा जुट्न सबैलाई आह्वान गरिरहेका छन्। उनी र उनको टिम करिब 3 हप्तादेखि सहयोगमा जुटेको छ। म्याग्दी घर भई पोखरामा बसिरहेका विद्यार्थी तथा अभावमा परेका अन्य दैनिक ज्यालादारी मजदुरहरूलाई सहयोग गर्न नेशन सहितको टिम जुटेको हो। नेशनको टिमलाई सहयोग गर्दै जयकला पुन, इजरायलमा कार्यरत मनकुमारी गर्बुजा मगर, बेल्जियम निवासी समाजसेवी निता बुदुजा, नारायण पुन, दीपक बुदुजा, प्रकाश पौडेल लगायतका दर्जनौं सहयोगीहरू एकजुट भएर लागेका छन्। लकडाउनले पोखरामा समस्यामा परेकालाई खाद्यान्न वितरणसँगै नागरिकलाई जोगाउन निरन्तर खटिएका सडकमा भेटिने सुरक्षाकर्मीलाई समेत यो टोलीले सहयोग हस्तान्तरण गर्ने गरेको छ। लकडाउनमा पोखराका विभिन्न चोक तथा गल्लीहरूमा राहत वितरण गरिरहेका पुनले समस्यामा परेकालाई सहयोग जुटाउने अभियानमा आफूले सकेको सहयोग गरेको बताएका छन्। उनको टिमले खाद्यान्न सहयोग गर्न चाहनेहरूको पसल, गोदाम वा बोलाएको ठाउँमा पुगेर सहयोग जुटाएर समस्यामा परेकाहरूलाई वितरण गर्ने गरेको छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 चित्रे स्थायी घर भई हाल पोखरामा बस्दै आएका उनी नेपाल आइडल सिजन 3 को उत्कृष्ट 4मा भिडिरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।